के मन्त्रीले तपाईको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि
आज भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गर्नु।
के राप्रपा त्यति बलियो हुन्थ्यो आजको काङ्ग्रेस वा एमाले जत्रो आकारको मात्रै पार्टी हुन्थ्यो भने यो देशबाट राजा फाल्न सक्थे यिनीहरूले? सक्थेनन्। किनभने राप्रपा त छिन्न भिन्न भयो, नेतै पछि, गुटै पछि, खल्ती पछि। धुमाराईतिर आसपासमा त राप्रपाले त कार्यालय नराखेको ठाउँै छैन होला, तीन चारवटा राप्रपा हुने होइन, नेतै पछि त तपाईँ गुट हुने हो। यो अब दुष्चक्र राप्रपाले थेग्न सक्दैन। हामीले बिन्ती गरेर भनेका छौँ, हामीले अनुरोध गरेर भनेका छौँ। अब यो राप्रपामा यो विकृति, राप्रपाको यो फुटको दुष्चक्रबाट अब राप्रपा माथि उठ्नुपर्छ। राप्रपा उठि पनि सकेको छ र अबको अधिवेशनबाट थप शक्तिशाली भएर, थप बलियो भएर एउटा ठुलो एकताको सन्देश दिने र राप्रपा फुटाउन चाहनेको, झोलाबाट राप्रपा चलाउन चाहनेहरूको इच्छालाई हामी चाहिँ तपाईँको निस्तेज कमजोर बनायो। नेपालमा त राजसंस्था त्यति कमजोर भयो, किनभने 2047 सालमा राप्रपा बनाउँदैमा दुईटा पार्टी बन्यो र त्यसको प्रकारान्तरमा तपाईँको 58 सालमा चाहिँ राजदरबार हत्याकाण्ड भयो र त्यसको प्रकारान्तरमा 2063 सालको आन्दोलनले राजसंस्था हट्यो। यदि काङ्ग्रेस वा एमाले जत्रो मात्रै पार्टी राप्रपा भइदिएको भए यो देशबाट राजसंस्था जान्थ्यो? म आम मानिसलाई प्रश्न सोध्न चाहन्छु, राप्रपाका आम कार्यकर्तालाई प्रश्न सोध्न चाहन्छु, के राप्रपा त्यति बलियो हुन्थ्यो आजको काङ्ग्रेस वा एमाले जत्रो आकारको मात्रै पार्टी हुन्थ्यो भने यो देशबाट राजा फाल्न सक्थे यिनीहरूले? सक्थेनन्। किनभने राप्रपा त छिन्न भिन्न भयो, नेतै पछि, गुटै पछि, खल्ती पछि। धुमाराईतिर आसपासमा त राप्रपाले त कार्यालय नराखेको ठाउँै छैन होला, तीन चारवटा राप्रपा हुने, नेतै पछि पार्टी हुने होइन, नेतै पछि त तपाईँ गुट हुने हो। यो अब दुष्चक्र राप्रपाले थेग्न सक्दैन। हामीले बिन्ती गरेर भनेका छौँ, हामीले अनुरोध गरेर भनेका छौँ।
भनेपछि अब राप्रपा फुट्न असम्भव
होइन। अब यो राप्रपामा यो विकृति, राप्रपाको यो फुटको दुष्चक्रबाट अब राप्रपा माथि उठ्नुपर्छ। राप्रपा उठि पनि सकेको छ र अबको अधिवेशनबाट थप शक्तिशाली भएर, थप बलियो भएर एउटा ठुलो एकताको सन्देश दिने र राप्रपा फुटाउन चाहनेको, झोलाबाट राप्रपा चलाउन चाहनेहरूको इच्छालाई हामी चाहिँ तपाईँको निस्तेज गर्दै हामी
अबको अधिवेशनमा भन्नुभयो तपाईँले, अबको अधिवेशनमा अध्यक्ष को निर्वाचित भएर आउँछ तपाईँको विचारमा?
होइन, राप्रपामा को अध्यक्ष निर्वाचित भएर आउँछ भन्ने कुरा त महाधिवेशनले देखाउने कुरा हो। तर हामी के कुरामा स्पष्ट छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्विकल्प अध्यक्ष भनेको राजेन्द्र लिङ्गदेन हो। किनभने राजेन्द्र लिङ्गदेनको जुन खालको राजनीतिक पृष्ठभूमि छ,
भनेपछि उहाँ मात्र अध्यक्ष बन्न लायक राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपामा होइन?
देखाइदिनुहोस् तपाईँहरू, अर्को एकजना मान्छे देखाइदिनुहोस् न त मलाई। ल, एकजना मान्छे आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन सक्छ, यसको चाहिँ आम खालको एउटा छवि छ, आम खालको एउटा लोकप्रियता छ, आम खालको एउटा चाहिँ व्यक्तित्व छ, सबैले स्वीकार गरेको व्यक्ति छ भने एकजना व्यक्ति देखाइदिनुहोस् न। त्यो छैन कि। किनभने
जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई त तपाईँले हटाइसक्नुभयो।
कसलाई हामीले कसलाई हटायौँ?
नवराज सुवेदी, प्रकाश चन्द्र लोहनी,
उहाँहरूलाई हामीले कसैलाई पनि हटाएको छैन। नवराज सुवेदीलाई उहाँले आफै राजीनामा दिएर जानुभएको हो, त्यसमा हाम्रो कुनै सरोकारै भएन। डाक्टर प्रकाश चन्द्र लोहनीलाई हामीले हटाएकै छैन। उहाँले धवल शमशेर राणा उहाँ महामन्त्री हो, निर्वाचित महामन्त्री हो, उहाँलाई सुविधा छ त, उहाँ महाधिवेशनमा भिड्न त सबैलाई सुविधा छ त।
धवल शमशेर राणा
भोलि होइन, उहाँलाई सुविधा छ।
भनेपछि महामन्त्री भएपछि अध्यक्ष बन्न पाउँदैन नि त।
हेर्नुहोस् कस्तो भने धवल शमशेर राणा हुन् वा अरू चाहे जोसुकै नेता हुन्, उहाँहरूलाई अबको राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई टक्कर दिने सबैलाई सुविधा छ। मेरो त अनुरोध के छ भने आज जसले राप्रपामा राजेन्द्र लिङ्गदेन कमजोर छ, राजेन्द्र लिङ्गदेनले गतिलो काम गरेन भनेर भनिराखेका छन्। एउटा गाउँमा उखान छ, धेरै खाने कि थोरै खाने खले जाँतामा थाहा हुन्छ भने जस्तो राजेन्द्र लिङ्गदेन लोकप्रिय रहेछ कि अर्को को मान्छे लोकप्रिय रहेछ भन्ने राप्रपाको महाधिवेशनमा देखिन्छ। राप्रपाका आम कार्यकर्ताले त्यो निर्धारण गर्छन् र त्यो महाधिवेशनबाट सकिँदैन भनेर महाधिवेशनबाट राजेन्द्र लिङ्गदेनलाई हटाउन सकिँदैन। राजेन्द्र लिङ्गदेन कार्यकर्ताका पक्षमा हिँडिरहेको छ। तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, राजेन्द्र लिङ्गदेन यो पार्टीको अध्यक्ष भएर आइसकेपछि आज गाउँ गाउँका राप्रपा कार्यकर्ताले म राप्रपा हो भनेर हिँड्छन् क्या। योभन्दा अगाडि मान्छेले हेर्नुभयो भने लिङ्गदेनले त्यो आत्मविश्वास सिर्जना गरिदियो, किनभने तपाईँको पहिला पहिला राप्रपा म हुँ भनेर भन्न मान्छेलाई लाज लाग्थ्यो।
भनेपछि त्यो ल्याकत चाहिँ राजेन्द्र लिङ्गदेनले राखिदियो
त्यो अवस्थामा पुऱ्याएका हुन् राप्रपाका पुरातन नेताहरूले।
हो नि। यति लामो संवाद भयो तपाईँसँग, जस्तै बारम्बार भनिराख्नु भएको छ राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेन, अरू कोही नेता नेतृत्व त्यस्तो नेतृत्व छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा, राप्रपामा।
हेर्नुहोस्, राप्रपामा 101 नेतृत्व छन्, हरेक नेतृत्व छन्, तर हरेक मान्छेको आफ्नो भूमिका हुन्छ।
अनि बार बार किन राजेन्द्र लिङ्गदेनको मात्र तपाईँको जवाब आउँछ?
सुन्नुहोस्, आफ्नो भूमिका हुन्छ, हरेक मान्छेको आफ्नो भूमिकाका निम्ति उपयुक्त पात्र हुन्छ। हरेक भूमिकाका निम्ति म पनि त एउटा राप्रपा केन्द्रीय सदस्य हो। म राप्रपाको भोलि चाहिँ योभन्दा माथिल्लो आज केन्द्रीय समितिमा छु, भोलि म केन्द्रीय कार्य सम्पादन समितिमा जाउँला, भोलि म पार्टीको चाहिँ प्रवक्ता बनुला, महामन्त्री बनुला, उपाध्यक्ष बनुला, अध्यक्ष बनुला, त्यो त म पनि बन्न सकौँला नि। पार्टीमा हाम्रा युवा नेताहरू टन्नै छन्, ज्ञानेन्द्र शाही जस्तो चाहिँ नेता हामीसँग हुनुहुन्छ राप्रपामा। भनेको राप्रपामा अरू नेता नभएको भने होइन, राप्रपाको अध्यक्षका निम्ति उपयुक्त पात्र भनेको हामीले राप्रपा पार्टीले बोकेको विचार प्राप्त गर्नका निम्ति, लक्ष्य प्राप्त गर्नका निम्ति आजको परिवेशमा, आजको अवस्थामा राजेन्द्र लिङ्गदेनको विकल्प छैन। त्यो उहाँप्रतिको कुनै व्यक्ति चाहिँ व्यक्ति भाव होइन, उहाँप्रति उहाँलाई गरेको देवत्वकरण होइन, त्यो राजेन्द्र लिङ्गदेनलाई गरेको देवत्वकरण होइन। तर राजेन्द्र लिङ्गदेन भन्ने व्यक्ति र उसले निर्माण गरेको व्यक्तित्वले मात्रै आजको राप्रपालाई नेतृत्व दिन सक्छ र आजको राप्रपाले देखेका चाहिँ जुन सपनाहरू छन् त्यो पुरा गर्न सक्छ। भोलि अर्को कार्यकालसम्म पुग्दै गर्दा भोलि अर्को नेतृत्व त्यहाँ तयार होला। हुँदै हुँदैन जिन्दगीभर राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुपर्छ भन्ने कम्युनिस्टहरूको जस्तो हाम्रो होइन। हामीले दुई कार्यकाल यो पार्टीमा चाहिँ एकजना मान्छे अध्यक्ष हुन पाउँछ विधान त। राजेन्द्र लिङ्गदेन पहिलोचोटि चाहिँ अध्यक्ष निर्वाचित हुनुभयो, उहाँ लोकप्रिय मतले निर्वाचित हुनुभएको हो। उहाँले कतिपय आफ्नै टिमका मान्छेहरू पनि जितेको अवस्था होइन त्यति बेला। त्यति हुँदा पार्टीभित्र सुरुवाती दिनदेखि नै सबैलाई शक्ति सन्तुलन गर्दै, घेराबन्दीहरूबाट जोगिँदै जोगिँदै सबैलाई व्यवस्थापन गर्दै जाँदा यो कार्यकालमा गर्न बाँकी रहेका कार्यहरू, यो कार्यकालमा गर्न बाँकी रहेका चाहिँ भनौँ न पुरा गर्न बाँकी रहेका चाहिँ आफ्ना योजनाहरू अब अर्को कार्यकालमा राजेन्द्र लिङ्गदेनले पुरा गर्छन्। र त्यो एउटा चाहिँ ऐतिहासिक जिम्मेवारी राप्रपालाई आज के छ भने राष्ट्र संस्थाको पुनर्स्थापना गर्नै पर्ने एउटा चाहिँ ऐतिहासिक आवश्यकता छ। सनातन वैदिक हिन्दू राष्ट्र, यहाँका मौलिक धर्मावलम्बीहरूको रक्षा गर्दै नेपालको विशिष्ट पहिचान स्थापित गर्नुपर्ने एउटा चाहिँ जिम्मेवारी, ऐतिहासिक जिम्मेवारी त्यो राप्रपामा छ र राजेन्द्र लिङ्गदेनमा छ। र आजको यो खर्चिलो र देशलाई विखण्डनतर्फ उन्मुख गराउने सङ्घीयता खारेज गर्नुपर्ने अर्को ऐतिहासिक जिम्मेवारी छ। त्यो तिनवटै जिम्मेवारी चाहिँ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपाले अबको 5 वर्षभित्र पुरा गर्नुपर्ने दायित्व छ। त्यो भएर यति बेला पार्टीलाई विभाजनतिर उन्मुख गराउने, पार्टीका बारेमा चाहिँ गलत खालका अवधारणाहरू चाहिँ जनमानसमा पुर्याउने र पार्टीमा एकताबद्ध छैन पार्टी भन्ने खालको गलत म्यासेज दिएर आम शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ को मानसिकतालाई कमजोर बनाउने कार्य नगर्नका निम्ति म सम्पूर्ण राप्रपाका नेतृत्व गर्ने राप्रपाका आजका नेताहरू जो निर्वाचन आयोगमा गएर फोटो खिचाएर आज चाहिँ भनौँ न उहाँहरू गरिरहनु भएको छ, मिडिया ट्रायल गरिरहनु भएको छ, त्यो चिज नगर्न म अनुरोध गर्दछु।
अब अर्को प्रश्न, जस्तै राजावादी आन्दोलन तपाईँहरूको राप्रपाले उठाएको मेन मुद्दा एजेन्डा नै हो हैन? अहिले राजावादी आन्दोलन कहाँसम्म पुग्यो? अब राजा कतिपयले भनिरहेको छ कि राजावादी आन्दोलन तुइयो, राप्रपाले स्टार्ट गरेर राप्रपाबाटै राजावादी आन्दोलन तुहाइयो।
होइन, राजावादी आन्दोलन केही पनि तुइएको छैन, किनभने राजावादी आन्दोलनले अघिल्लो यो हिउँदमा जुन खालको चाहिँ आन्दोलन सङ्घर्षका कार्यक्रमहरू भयो त्यो कार्यक्रमहरूले एउटा के सन्देश दिएको छ भने फागुन 25 गतेदेखिबाट जसरी राजाको सवारीमा स्वागत कार्यक्रम भयो त्यो स्वागत कार्यक्रमबाट सुरु भएको एउटा जनभावनाको प्रकटीकरण
त्यही त मैले जोड्न खोजेको प्रश्न, जस्तै 15-25 गते तपाईँको एयरपोर्टमा राजाको सवारी भयो, त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा जनमास जुन देखियो नि, त्योभन्दा पछिको कार्यक्रममा तपाईँको चैत 15 गते तिनकुने घटनापछि तिथर बिथर भएको राजावादी आन्दोलन अहिले त नाम निशानै छैन, मेटाइसक्यो भन्ने कुराहरू पनि छ।
हो। त्यही त, त्यही चिज के हो भने राजसंस्थावादी आन्दोलनको सुरुवात भयो र त्यसमा मान्छेहरूको आकाङ्क्षा राजा यो देशमा आवश्यक पर्छ भन्ने कुरा, राजा बिनाको यो हाम्रो नेपाल चाहिँ हाम्रो यो जुन खालको भूगोलको संरचना छ, जुन खालको ऐतिहासिक सांस्कृतिक हाम्रो जुन चरित्र छ, यस्तो देशमा चाहिँ राजा चाहिने रहेछ भन्ने बोध त मान्छेले गरिसकेका छन्। तर त्यो आन्दोलन चाहिँ किन चाहिँ तपाईँको तितर बितर वा विभाजित भयो भने त्यही मैले अघि भनेको सुरुको कुरा के हो भने सबैभन्दा ठुलो शक्ति, किनभने 62-63 को आन्दोलन कङ्ग्रेसको नेतृत्वमा भएको होइन, किन भयो त?
हो,
माओवादी त त्यत्रो युद्ध लडेर आएको माओवादी चाहिँ दशौं हजार मान्छे मारेर आएको माओवादी जसले गणतन्त्रको मुद्दा त शिरमा बोकेको थियो, त्यो पार्टीले पनि काङ्ग्रेसलाई किन नेतृत्व मान्यो भने त्यति बेलाको परिस्थितिमा त्यो विचार बोक्ने सबैभन्दा ठुलो शक्तिको हो, त्यो शक्तिले नै त्यसको स्वाभाविक नेतृत्व गर्छ।
यति भनिदिनु,
किनभने समाजमा बहुसङ्ख्यकको नेतृत्व र अल्पसङ्ख्यकले चाहिँ के हो भने संरक्षण, बहुसङ्ख्यकको नेतृत्व र अल्पसङ्ख्यकको संरक्षण भनेकै प्रजातन्त्र हो के।
यति भनिदिनुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन, ठ्याक्कै भनिदिनुहोस्।
राप्रपाकै नेतृत्वमा राजसंस्थावादी आन्दोलन हुन्छ, राप्रपाकै नेतृत्वमा राप्रपाका कार्यकर्ताले निर्वाचित गरेको नेतृत्वकै नेतृत्व, त्यसमा यो त्यो म व्यक्ति भन्दिनँ, किनभने आज यो अर्को महाधिवेशन अगाडिसम्म राजेन्द्र लिङ्गदेन स्वाभाविक रूपमा त्यसको नेतृत्व हो, त्यस पछाडि पनि हामीले उहाँलाई अध्यक्ष निर्वाचित गराएर लिएर आएपछि उहाँ नेतृत्व हो। यदि कथम कदाचित उहाँ नेतृत्व नभएर अर्को नेतृत्व आयो भने पनि त्यही नेतृत्वको चाहिँ भनौँ न नेतृत्वमा आन्दोलन हुन्छ। र आज राजसंस्था चाहने शक्तिहरू जो खालका शक्तिहरू सडकमा छन्, समूहहरू छन्, सङ्घ संस्थाहरू छन्, ती संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफआफ्नो झोला आफआफ्नो दोकान थापेर मात्रै लक्ष्यको प्राप्ति हुँदैन। किनभने तपाईँले आन्दोलन गर्ने हो भने यदि यो आन्दोलनको तपाईँहरूले जुन मुद्दा बोक्नु भएको छ त्यो मुद्दा बोक्ने सबैभन्दा ठुलो शक्तिलाई तपाईँले नेतृत्व मान्नै पर्छ।
तपाईँहरू त
यो दुनियाँभरको सिद्धान्त हो, हेर्नुहोस्। किनभने राप्रपा नै सबैभन्दा ठुलो शक्ति हो र अरू जुन खालका शक्तिहरू छन्, समूहहरू छन्, ती समूहहरू भनेको के हो भने यो मुद्दा चाहने उहाँहरूको आफ्नो अलग अस्तित्व संरचना होला, म त्यो कुरालाई अवमूल्यन गर्दिनँ। तर के हो भने यो राजनीतिक विद्रोह भएको कारणले राप्रपाको नेतृत्वमा नै आन्दोलन गर्नुपर्छ र सबै सङ्घ संस्था समूहहरू राप्रपाको छातामुनि आएर यो राजसंस्थावादी आन्दोलन अगाडि बढाउनुपर्छ र यो सम्भव छ।
भनेपछि राप्रपाको नेतृत्वमा राजसंस्था पुनर्स्थापना हुन्छ।
राजसंस्था सहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्रको पुनर्स्थापना र सङ्घीयताको खारेजी यो देशमा हुन्छ भने राप्रपाकै नेतृत्वमा हुन्छ र राप्रपाको नेतृत्वबाट चाहिँ हुँदैन। अनि छुट्टै गरेर हुन्छ, छुट्टै क्लब बनाएर छुट्टै कोठातिर गएर चार पाँचजना मान्छे जम्मा भएर स्वघोषित चाहिँ तपाईँको संयोजक, स्वघोषित फल्ना फल्ना भनेर घोषणा गरेर राजा आउँछ भन्नु भने चाहिँ त्यो राजा नल्याउने प्रपञ्च हो, त्यो बुझ्नुपर्छ। किनभने तपाईँले राजनीतिमा फेरि यो किन स्ट्रेस दिएर भनिरहेको छु भने राज्य सत्ता विरुद्ध लड्नका निम्ति लुज फोरमबाट लडिँदैन क्या। किनभने राज्य सत्ता विरुद्ध लड्ने भने सङ्गठित संरचनाबाट लड्ने हो। तपाईँले 75 जिल्लामा 77 जिल्लामा एकैचोटि तपाईँले चाहिँ ल यहाँनिर तपाईँको आन्दोलन सुरुवात गरौँ भन्दा 20 जना 50 जना 100 जना 50 जना के अरे 1000 जना भए पनि मान्छे जो जति मान्छे उभिने भए पनि त्यो सङ्गठनले मात्र उभ्याउन सक्छ, त्यो समूहले सक्दैन। एकजना दुईजना भएको मान्छे पनि सङ्गठन बनाएको छ अनि हामी राप्रपालाई मान्दैनौँ। र जसले चाहिँ कठिन घडीमा चाहिँ तपाईँको राप्रपाले मुद्दा बोकेर ल्यायो, जोगाएर ल्यायो, त्यो मान्छे चाहिँ आज राजावादी नहुने, त्यो संस्था त्यो संरचनाले चाहिँ राजा नचाहने अरे। अनि तपाईँको चाहिँ आन्दोलनमा आउने, अगाडि अगाडि आउने, नेतासँग फोटो खिचाउने, अनि तपाईँको गएर फेसबुकमा पोस्ट आउने, अनि चाहिँ राजसंस्था चाहियो भन्ने, अनि चुनाव आएको बेलामा चाहिँ गणतन्त्र मान्ने पार्टीहरूलाई मेरो फल्ना चाहिँ फल्ना एमालेमा हुनुहुन्छ, मेरो फल्ना काङ्ग्रेसमा हुनुहुन्छ, भोट चाहिँ फल्नालाई हराउन काङ्ग्रेसलाई दिनुपर्छ, फल्नालाई हराउन एमालेलाई दिनुपर्छ भनेर अनि भोट जति गएर गणतन्त्रवादीलाई हाल्ने, अनि यहाँ आएर राप्रपाले राजा ल्याउँदैन भन्ने, अनि गएर चाहिँ आफू आफूसँग सङ्घ सङ्गठन खोल्ने, यो खालको तरिकाले राजसंस्था नेपालमा फर्किँदैन। म अनुरोध के गर्न चाहन्छु भने नेपालमा राजसंस्था सहितको प्रजातन्त्र स्थापना गर्नुको विकल्प छैन, त्यो स्थापना गर्नुपर्छ। हाम्रा मुद्दाहरू आज राप्रपाले बोकेका मुद्दाहरूका पक्षमा जनताको माहौल बढिराखेको छ, यो मुद्दाहरू लोकप्रिय हुँदै गएको छ र यो मुद्दाहरूलाई स्थापित गर्नका निम्ति यही वर्ष 2082 मा राप्रपाको नेतृत्वमा राजसंस्थावादी आन्दोलन फेरि जाग्छ र निर्णय दिन्छ।
जस्तै सर अहिले पछिल्लो समय दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाई अब रिहाईको माग गर्दै हस्ताक्षर अभियान सुरु गर्छौँ पनि भनिराख्नु भएको छ, यो कतिको सम्भव छ, कतिको सार्थकता पाउँछ यो हस्ताक्षर अभियानले, हुन सक्छ कि सक्दैन ठ्याक्कै भनिदिनु।
होइन, अब कानुनी प्रक्रियाको कुरा हस्ताक्षर बुझाएर तपाईँको कानुनी
तपाईँहरूले त आफ्नो नेताहरू छुटाइहाल्नुभयो, दुर्गा प्रसाई छुटाउन सक्नु भएन, उहाँहरूमाथि त्यो चासो पनि देखाउनु भएन होइन? राजावादी आन्दोलन सँगै गर्ने, एजेन्डा सबै सँगै, पक्राउ सँगै पर्ने, आफ्नो नेतालाई मात्र छुटाउने र अर्को जो दोस्रो व्यक्ति परेको छ उहाँलाई तपाईँको नेतृत्वबाट छुटाउने प्रयास नगर्ने।
होइन, हामीले हाम्रा नेताहरूले विभिन्न कार्यक्रममा विभिन्न ठाउँमा स्पष्टसँग के भन्नुभएको छ भने राप्रपाले यो समग्र राजसंस्थावादी आन्दोलनमा हिरासतमा पुगेका मान्छेहरूको कानुनी खर्चदेखि विभिन्न खालका चाहिँ चिजहरू हामी बेहोर्छौँ भनेर हामीले घोषणा समेत गरेको हो र त्यो अनुसार आवश्यकता पर्नेहरूलाई त्यो अनुसार हामीले गरेका पनि छौँ, गरी पनि राखेका छौँ, कानुनी सहायता गर्नेदेखि सबै कुराहरू गरी पनि राखेका छौँ।
होइन, मैले राजावादी राप्रपामा आबद्ध राजावादीहरूलाई मात्र भनेको होइन, दुर्गा प्रसाई जस्तै अन्य व्यक्तिहरू पनि अहिले पक्राउ परेका छन् नि।
होइन अरूहरूको पनि राप्रपामा नभएका मान्छेहरूको पनि हामीले गरेका छौँ। जहाँसम्म तपाईँको दुर्गा प्रसाईको कुरा गर्नुभयो, दुर्गा प्रसाईलाई हामीले देखिने गरी वा हामीले चाहिँ त्यसलाई अभियानै गरेर गर्नुपर्ने भन्दा पनि उहाँ आफ्नै एउटा सङ्गठन छ, त्यो सङ्गठनका मान्छेहरूले त्यो अभियान गरिरहनु भएको छ। र हामीले स्पष्टसँग के भनेका छौँ भने चाहे दुर्गा प्रसाई हुन्, चाहे चाहिँ तपाईँका पशुपति खड्का हुन्, चाहे चाहिँ यो आन्दोलनमा चाहिँ जोडिएका विभिन्न सङ्घ सङ्गठनका हरेक सङ्घ सङ्गठनका व्यक्तिहरू हुन्, यिनीहरूलाई आस्थाका आधारमा बन्दी बनाउनु भनेको यो राज्यले मान्छेलाई जेल हालेर व्यवस्था टिकाउँछु भनेको हो, त्यो कुरा त सम्भव छैन। दुर्गा प्रसाईलाई पनि कति दिन राख्न सक्छ र? हेर्दै जाउँ त, हामी सबैले हेरौँ न, दुर्गा प्रसाईलाई पनि कति दिन राख्ने, के भनेर राख्ने? दुर्गा प्रसाईले काहीँ गएर आगो लगाएको त छैन।
उहाँहरू त आतङ्कवादी हो भनेर राखिराख्नु भएको छ, देशद्रोही हो भनेर राखिराख्नु भएको छ, आधार खोज्दै हुनुहुन्छ तपाईँहरू।
होइन होइन, अलि समय सुन्नु, अलि समय त के हुनसक्छ भने अलि समय जसले राज्य सत्ता शक्ति जोसँग हुन्छ त्यो मान्छेले कानुन लगाएर, पुलिस लगाएर, बन्दुक देखाएर, तर्साएर, धम्काएर राज्य लागेपछि कसको के लाग्छ र भन्ने हुन्छ नि। त्यस कारणले राज्य लाग्न त सक्छ, यो व्यवस्था जोगाउनका निम्ति, यो लुटतन्त्रलाई जोगाउनका निम्ति, यो असफल भइसकेको व्यवस्थालाई जोगाउनका निम्ति उहाँले अन्तिम प्रयास त गरिरहनु भएको छ, गर्नुहुन्छ भोलिका दिनमा पनि, त्यो थाहा भएको कुरा हो। तर आजसम्म जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, त्यो कानुनको चाहिँ भनौँ न प्रक्रियामा गएको विषयमा, अदालतको प्रक्रियामा गएको विषयमा मैले टिप्पणी गर्न उपयुक्त हुँदैन। उहाँको मलाई खालि के लाग्छ भने आजको राजसंस्थावादी आन्दोलनमा उत्रिएका मान्छेहरूलाई जुन ढङ्गले राज्यले धरपकड गरेको छ, जुन ढङ्गले चाहिँ आज भनौँ न बन्दी बनाउने, अपमान गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने जुन खालको गतिविधि गरिरहेको छ, त्यो गतिविधि चाहिँ उहाँहरूका निम्ति घातक सिद्ध हुन्छ। किनभने यसले आजको गणतन्त्रका पक्षमा माहौल बढाउँदैन, प्रत्येक दिन गणतन्त्रका विरुद्धमा जनताहरूको माहौल बढाउने हो। त्यो भएको कारणले दुर्गा प्रसाई वा जोसुकै व्यक्तिहरू हुन्, उहाँहरू पनि समयक्रममा यो आन्दोलनको मोर्चामा एक ठाउँमा आउनुहुन्छ। र उहाँलाई पनि मेरो के अनुरोध छ, उहाँका पक्षधरका मान्छेहरूलाई पनि म एउटा कुरा अनुरोध, तपाईँले प्रश्न सोधिहाल्नुभयो, म अनुरोध गर्न चाहन्छु। किनभने दुर्गा प्रसाईजीले पनि राप्रपालाई गाली गरेर चाहिँ राजा आउँदैन है। म एउटा कुरा चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राप्रपा
राप्रपाले दुर्गा प्रसादलाई गाली गर्ने, दुर्गा प्रसादले राप्रपालाई गाली गर्ने भन्नु न।
होइन, हामीले दुर्गा प्रसाईलाई कहिले गाली गरेको छैन। हामीले त के भनेको छौँ भने दुर्गा प्रसाई कुनै बेला माओवादी हुनुहुन्थ्यो, त्यहाँबाट फरक उहाँ एमाले जानुभयो। अन्तिममा उहाँले के भन्नुभयो भने यो कम्युनिस्ट भन्ने त खराब रहेछन्, कम्युनिस्टहरू त एउटा बोल्दो रहेछन् अर्को गर्दो रहेछन्, यिनीहरूको त जे खालको आवरण छ त्योभन्दा फरक खालको यिनीहरूको चरित्र हुँदो रहेछ, त्यस कारणले कम्युनिस्टहरूबाट चाहिँ मुक्ति हुँदैन भनेर उहाँले जसरी सुध्रिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा, राजसंस्थाको मुद्दामा उहाँ आउनुभयो, त्यो त हाम्रो वैचारिक जित हो नि। त्यस कारण हामीले उहाँलाई किन विरोध गर्ने? विरोध गर्न पनि कुनै कारणै छैन, हामी त उहाँलाई सम्मान गर्छौँ, उहाँले यो खालको मुद्दा बोकेर आउनुभएको छ। तर खालि के हो भनेर भन्दाखेरिमा उहाँले मात्रै होइन, आज जो जति म राजसंस्थावादी मान्छेहरू देख्छु, कतिपय मान्छेहरू राप्रपालाई गाली गरेर आउँछन्। के राप्रपालाई गाली गरेर राजा आउँछ भने गाली गर्नु सबै मिलेर, म आफू पनि गाली गर्छु कि राप्रपालाई गाली गरेर राजा आउँछ त। अनि अर्को कुरा, राप्रपा पार्टी भनेको यस्तो पार्टी हो जुन पार्टीमा हरेक मान्छे आएर, क्षमतावान मान्छे आएर नेतृत्व लिन सक्छ। काङ्ग्रेस एमाले जस्तो होइन। काङ्ग्रेस एमाले जस्तो चाहिँ तपाईँको के हो भनेदेखि नेतै नेता मात्रै पालेर बसेको पार्टी राप्रपा होइन। राप्रपा पार्टीमा के छ भने आजको राजसंस्थावादी अभियानमा लागेका विभिन्न समूह, सङ्घ सङ्गठनहरू आएर किन एकीकरण गर्नुहुन्न तपाईँहरू? किन राप्रपा मूलधारमा आउनुहुन्न? किन तपाईँ समुद्रमा आउनुहुन्न? किन तपाईँ चाहिँ एउटा चाहिँ मूल प्रवाहमा आउनुहुन्न? तपाईँहरू सबै छुट्टा छुट्टै चाहिँ झोला झोलामा सङ्गठन चलाएर बस्ने, छुट्टा छुट्टै झोलामा म अध्यक्ष हो भनेर स्वघोषणा गरेर बस्ने, 5जना मान्छे नभएको पनि सङ्गठन बनाएर बस्ने। अनि तपाईँहरू सबै यही मुद्दा चाहनुहुन्छ भने तपाईँ किन राप्रपामा आउनुहुन्न? तपाईँले मलाई किन नेता मान्नु पर्यो? तपाईँ आएर नेता बन्नुहोस् न, तपाईँ आएर सङ्गठन गर्न सक्नु, तपाईँलाई म नेता मान्छु होइन। भोलि राजेन्द्र लिङ्गदेनको ठाउँमा अध्यक्ष बन्न जसले पनि सक्छ नि। तपाईँको म अब हाम्रै राप्रपा नेपाल भन्ने पनि एउटा पार्टी छ, उहाँले के जम्मा जम्मी भनेको अध्यक्ष हारेको पिर होइन, अध्यक्ष हार्दा पार्टी छोडेर अर्को पार्टी खोल्नुपर्छ। अनि उहाँले आज राज संस्थाको विषयमा कुरा गर्दै गर्दा कति जनताले पत्याउने भन्ने कुरा हुँदैन। जीवनको उत्तरार्धमा त्यही हो कि मैले सुरुमा भनेको लोकतान्त्रिक आचरण भनेको चाहिँ के हो भने तपाईँले निर्वाचनको परिणामलाई स्वीकार गर्न सक्ने। राप्रपाको इतिहास तपाईँले हेर्नुभयो भने कि त राप्रपामा निर्वाचनमा हारिसकेपछि मान्छेले राप्रपा फुटाएका छन्, कि भने सत्तामा जान नपाएर पार्टी फुटाएका छन्। ओ यदि सत्तामा जान नपाएर पार्टी फुटाउने र निर्वाचनमा हार बेहोरेर पार्टी फुटाउनु भनेको चाहिँ त्यो लोकतान्त्रिक आचरणभन्दा विपरीतको कार्य हो कि। लोकतन्त्रको जति भाषण गरे पनि, प्रजातन्त्रको जति भाषण गरे पनि यदि निर्वाचनमा आएको परिणामलाई स्वीकार गर्न सकिँदैन र त्यो चिजलाई अस्वीकार गरेर चाहिँ पार्टी नै फोड्ने खालका गतिविधिहरू गर्ने, पार्टीलाई कमजोर बनाउने, पार्टीका विरुद्ध जाने, पार्टीले बोकेको आस्थालाई नै गाली गर्ने हो, त्यो खालको एउटा चाहिँ जुन चरित्र चाहिँ राजसंस्थावादी मान्छेहरूमा म धेरैमा देख्छु। त्यस कारणले म चाहिँ एउटा कुनै लिगेसीका कारण नभइकन वैचारिक आस्थाका कारणले, विचारका कारणले, सिद्धान्तका कारणले, राजावादी भएका कारणले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यदि देशमा राजसंस्थाको पुनर्बहाली गर्ने हो भने सबै चाहिँ शक्ति समूहहरू राप्रपामा एकीकृत हुनुपर्छ।
राप्रपामा एकीकृत तपाईँ हुन सक्नुहुन्न भने पनि तपाईँले आजको राप्रपाको मूल नेतृत्वबाट, आजको राप्रपाको चाहिँ कार्यकर्ताहरूले निर्वाचित गरेको केन्द्रीय नेतृत्व तहबाट भनेको त्यो अध्यक्ष मात्रै होइन, केन्द्रीय समिति होला, आजको पार्टीको चाहिँ विभिन्न कमिटी, जिल्ला कमिटीहरू होला। अब कुनै जिल्लामा मुभमेन्ट हुँदैछ भने त्यो मुभमेन्ट राप्रपाको नेतृत्वमा हुनु पर्यो कि, किनभने त्यहाँ त राप्रपाका मान्छे त दशौँ वर्षदेखि यो मुद्दाका निम्ति लडिरहेको छ नि त। कोही पनि मान्छे नहुँदा म तपाईँलाई अर्को के अनुरोध गर्न चाहन्छु भने आज जुन ढङ्गबाट राप्रपामा यो गतिविधि भइराखेको छ, यो आजको चाहिँ राजसंस्थावादी आन्दोलन कमजोर बनाउने खालको गतिविधि भइराखेको छ, यो किन गतिविधि यो भइरहेको छ भने अस्तिको आन्दोलन जुन जेठ 15 गतेदेखिको आन्दोलन भन्ने भयो नि, त्यो आन्दोलनमा चाहिँ दशौँ वर्षदेखिबाट गाउँमा तपाईँको मैलो टोपी लगाएर, मैलो कमिज लगाएर जहिले काङ्ग्रेस एमाले जित हासिल गरिराख्दाखेरिमा, जहिले आफू कमजोर भइराख्दा, सधैँ हीनताबोधमा बाँचिरहँदा पनि राप्रपाको विचार नछोडेका कार्यकर्ताहरू चाहिँ निर्णायक नहुने अरे, उनीहरूको चाहिँ केही भूमिका छैन अरे, राप्रपाको केही भूमिका छैन अरे यो आन्दोलनमा। राप्रपा तिमी उता जाऊ होइन, हामीलाई तिमी चाहिँदैन अरे। जो मान्छेले यो देशमा माओवादीको आतङ्क हुँदाखेरिमा राप्रपाका कति मान्छेले द्वन्द्वकालमा ज्यान गुमाए त्यसको आँकडा थाहा छ। आज गणतन्त्र चाहिँ के भन्छ राजा भनेर आउने नयाँ साथीहरूले यो कुरा बुझ्न जरुरी छ कि छैन? गणतन्त्रवादी नभएकै कारणले, राजसंस्थावादी भएकै कारणले कति राप्रपाका मान्छेहरूले ज्यान गुमाएका छन्, त्यसको हिसाब किताब छ। त्यस कारणले त्यस्तो पार्टी, त्यस्तो विचार, त्यो सङ्गठनलाई होला त्यसभित्रको व्यक्ति मन नपर्न सक्ला तपाईँलाई, त्यो व्यक्ति मन पर्दैन भने तपाईँ त्यो व्यक्तिको पछि नलाग्नुहोस् न, तर विचारको पछि त लाग्न सक्नुभयो नि, पार्टीको पछाडि त लाग्न सक्नुभयो नि त। तपाईँले त्यो के भने मत त त्यो पार्टीलाई दिन सक्ने भयो नि त। तर यहाँ त आज कतिपय मान्छे राजावादी, कस्तो मान्छे राजावादी देखिएको छ भने भोट काङ्ग्रेस एमालेमा हाल्छ अनि तपाईँको राप्रपालाई एउटा पार्टी भयो, त्यसै होइन त्यसै भएर त 3-4वटा पार्टी हो, नत्र एउटै विचार बोकेको छ, एउटै लक्ष्य बोकेको छ, एउटै चाहिँ तपाईँको सिद्धान्त बोकेको छ भनिसकेपछि, एउटै नीति बोकेको छ भनेपछि त्यो 4-5वटा पार्टी हुन किन जरुरी छ त भन्नुहोस् न।
भनेपछि राप्रपा कुनै बेला कसैबाट परिचालितै थियो,
किनभने तपाईँको
तर उहाँहरूले आफ्नै नेताहरू मिलाउन सक्नु भएको छैन तपाईँहरूले आन्तरिक रूपमा।
होइन आन्तरिक रूपमा जान सकिन्छ नि त, आन्तरिक रूपमा छलफल गर्न सकिन्छ, आन्तरिक रूपमा मत विभाजन गर्न सकिन्छ, महाधिवेशनबाट चाहिँ आफूलाई मन नपरेको नेतृत्व हराउन सकिन्छ। कुनै नेतृत्व राम्रो छैन भने महाधिवेशन, अब राप्रपाको महाधिवेशन आउन छ, 8 महिना पनि बाँकी छैन त।
जस्तै तपाईँहरूले पनि कार्य सम्पादनको मिटिङ बैठक राखेर त्यो सुशासन आयोगमा नयाँ मान्छे नियुक्ति गर्न पनि सक्नुहुन्थ्यो नि, नवराज सुवेदीलाई नै बोलाएर। तपाईँले जानकारी नदिएर नवराज सुवेदीलाई हटाएर नै सुशासन आयोगमा नयाँ मान्छे नियुक्ति गर्नुभयो,
होइन उहाँलाई किन होइन उहाँ यस्तो सुन्नु न, राप्रपा भनेको राजसंस्थावादी आन्दोलनलाई चाहिँ त्यो विचारलाई बोकेर आउने पार्टी जो राष्ट्रिय पार्टी हो, संसदीय शक्ति हो, त्यो संसदीय शक्ति केही होइन भनेर सार्वजनिक मञ्चबाट राजीनामा दिएर गएको मान्छेलाई हजुर तपाईँ आइदिनु पर्यो भनेर मान्छे खोज्दैन। त्यो निर्वाचित अध्यक्षले, त्यो नेतृत्वले के गर्छ भने त्यो पद रिक्त भएको अर्थमा त्यसलाई बुझ्छ र उसले अर्को मान्छे लिएर आउँछ। एउटा सामान्य प्रक्रिया हो, यो चिजलाई कसैले पनि बढाइ चढाइ गर्नुपर्ने जरुरी छैन, आम मानिसले पनि यसमा कुनै भ्रम राख्नुपर्ने जरुरी किन छैन भनेर भन्दा अबको आन्दोलन यो आन्दोलनसँग जोडिएको विषय हो। आजको यो घटनाको त यो के हो भने आज हामीले पहिलेदेखिबाट भनेको कुरा पुष्टि मात्रै के भयो भने हामीले पहिलेदेखिबाट नवराज सुवेदीको नेतृत्वमा जुन खालको कमिटी बनेको छ त्यो आन्दोलन गर्न बनाइएको कमिटी होइन, त्यो राप्रपाभित्र चलखेल गर्न र राप्रपालाई चाहिँ कमजोर बनाउन, राप्रपालाई कमजोर बनाउन, राप्रपालाई सिद्ध्याउन।
राप्रपालाई सिद्ध्याउन
किन के भनियो भने म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, 62-63 को आन्दोलनमा पनि त्यो सबै मान्छेहरू काङ्ग्रेसले काङ्ग्रेसको झन्डा बोकेर आए, एमाले एमालेको झन्डा बोकेर आए, माओवादीले माओवादीको झन्डा बोकेर आए। कसैको झन्डा नबोक्ने राष्ट्रिय झन्डा बोक्यो होला, झन्डै नबोक्ने झन्डा बोकेनन् होला। तर हाम्रो त कतिसम्म भन्ने भने राप्रपा खबरदार राप्रपाको झन्डा लिएर आउन पाइँदैन अरे, राप्रपाको झन्डा लिएर आउन नपाउने त्यस्तो राप्रपा तपाईँको आन्दोलनमा राप्रपाको जुन जुन आन्दोलनमा 90% भन्दा बढी मान्छे राप्रपाका छन्, ती राप्रपाका कार्यकर्ताले झन्डा बोकेर जान नपाइने अरे क्या आन्दोलन, बुझ्नु भएन?
भनेपछि नवराज सुवेदीले खबरदार राप्रपाको झन्डा बोकेर नआउनु भनेकै कारण उहाँलाई हटाइयो।
होइन, यो त मैले उहाँले भन्नुभयो वा त्यसले भन्नुभयो भन्ने कुरा होइन के, प्रवृत्तिको कुरा गरे क्या।
नेतृत्व त उहाँले सम्हालिराख्नु भएको थियो नि।
सुन, प्रवृत्तिको कुरा क्या, एउटा राप्रपाको कार्यकर्ता जो 20 वर्षदेखिबाट राप्रपाको झन्डा बोकेर हिँडिरहेको छ, म मर्दाखेरिमा पनि मेरो छातीमा राप्रपाको झन्डा हालिदियो है भनेर भन्छ, त्यो कार्यकर्तालाई तिमी आन्दोलनमा आऊ तेरो झन्डा चाहिँ बोक्न पाउँदैनस् भन्यो भने के भनेको थियो? त्यो भनेको उसको मनोबल गिराउने होइन, उसको चित्त दुखाउनु होइन, भनेको यो ढङ्गबाट राप्रपा कमजोर बनाउने प्रपञ्च भइरहेछ क्या। नत्र जनआन्दोलनमा जाँदा राप्रपाले बोकेको एजेन्डा हिन्दू राष्ट्र चाहियो भनेर आन्दोलन गर्न जाने, राप्रपाले बोकेको राजसंस्था सहितको प्रजातन्त्र चाहियो भन्न चाहिँ आन्दोलन गर्ने, सङ्घीयता खारेज गरौँ भन्नु आन्दोलन गर्ने, जुन पार्टीको देशमा चाहिँ माथिदेखि तलसम्म संरचना छ, तलदेखि माथिसम्म सङ्गठन छ, जुन पार्टीको केन्द्र र प्रदेशमा गएर 42 जना सांसद छन्, देशका विभिन्न ठाउँमा स्थानीय तहमा हाम्रा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू छन्, त्यति एउटा ठुलो संस्थाको चाहिँ झन्डै बोक्न नपाइने रे राप्रपाले बोकेको एजेन्डामा आन्दोलन गरौँ भनेको यो के हो त भनेर भन्दा यो जनआन्दोलन समिति बनाउने, राप्रपाकोले गर्ने काम चाहिँ अर्को फरक समानान्तर गतिविधि गर्ने गरी चाहिँ सङ्गठन बनाउने, समितिहरू बनाउने र राप्रपाको झन्डालाई बहिष्करण गर्ने खालको जुन क्रियाकलाप भएको छ। अब त्यसको जवाफ चाहिँ दिनका निम्ति राप्रपाका कार्यकर्ताले महाधिवेशन कुरिराखेका छन् र त्यो महाधिवेशनबाट बढारिन्छु भन्ने डरले, त्यो महाधिवेशनबाट चाहिँ निमिट्यान्न हुन्छु भन्ने डरले अहिले नेताहरूले जुन खालका गतिविधिहरू गरेका छन् त्यो अक्षम्य छ। यसले पार्टीको एकता, पार्टीको चाहिँ आजसम्मको जुन निर्माण गरेको शक्ति, सामर्थ्य र जनताहरूले गर्नुभएको विश्वास छ त्यसमा क्षयीकरण गर्ने प्रयास हो। यो प्रयास हामी सहँदैनौँ।
जस्तै अब अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विगत लामो समयदेखि विद्यार्थी के अरे राप्रपा भातृ सङ्गठनहरू बलियो भएन भनेर तपाईँकै विद्यार्थी नेताहरूदेखि कतिपय भातृ सङ्गठनका नेताहरू आएर त्यो कुराहरू भनिराख्नु भएको थियो। किन वास्तवमा राप्रपाभित्र त्यो भातृ सङ्गठनहरू किन बलियो बनाइएन, मजबुत बनाइएन, किन लाचारपन देखायो त्यो भातृ सङ्गठनहरूमाथि?
होइन, होइन, यस्तो हो, हामीले कुनै पनि भातृ सङ्गठनलाई आफ्नो सङ्गठनका सम्बन्धमा गतिविधिहरू गर्नका निम्ति गरेर चाहिँ आफ्नो चाहिँ भनौँ न राजनीतिक गतिविधि गर्नका निम्ति रोकेको छैन।
जस्तै विद्यार्थी सङ्गठनहरू त्यस्तै छ
भलै कतिपय अधिवेशनहरू समयमा गर्न पर्ने सन्दर्भमा हुन सकेन भन्ने कतिपय भातृ शुभेच्छुक सङ्गठनहरूको कुरा छ। त्यो कुराहरू पनि पार्टीका चाहिँ वैधानिक कमिटीहरूमा छलफल गरेर अगाडि बढाउनु पर्ने विषय हो। म तपाईँलाई अनुरोध गरिदिउँ, हाम्रो पार्टीमा चाहिँ के हो भने जुन जुन भातृ सङ्गठनहरूको अधिवेशन हुनुपर्नेछ, जुन जुन भातृ सङ्गठनको अधिवेशन हुने क्रममा छ, कतिपय कुरामा केन्द्रले रोक्ने कुरै हुँदैन, कतिपय कुरामा उहाँहरूको स्वायत्त अधिकार हुन्छ, उहाँहरूले अधिवेशन गर्न सक्नुहुन्छ। कतिपय पार्टीले चाहिँ संयोजित सङ्गठन समन्वय विभाग नै छ पार्टीको, त्यो विभागले सबै भातृ सङ्गठनहरूलाई अधिवेशनका निम्ति तयारी गर्न भनि नै राखेको छ। खालि हाम्रो युवाको अधिवेशन चाहिँ यो ठ्याक्क आन्दोलनको टाइममा पर्दाखेरिमा त्यो बेलामा हुन सकेन। त्यो आन्दोलनको के भन्छ अधिवेशनको मिति तोकिसकेको थियो, तर अधिवेशनको मिति पनि चैतको तेस्रो साता थियो, आन्दोलन पनि चैतको तेस्रो साता भन्ने बित्तिकै त्यसले किन हुन सकेन भन्दा अब मूल त्यति बेला त आन्दोलनमा जान पर्ने भयो, फेरि आन्दोलनमा चाहिँ गएन भने पनि राप्रपा चाहिँ आन्दोलन चाहेको छैन भन्ने भाष्य बनाइराखेको छ। किनभने हामीले त के भनेका छौँ भने आन्दोलन र सङ्गठन सँगसँगै हो। किनभने सङ्गठन चाहिँ गर्दैन अरे। कतिपयले के भन्ने गर्नुहुन्छ भने राप्रपा पार्टी किन चाहियो, राजा भए त भइगयो भनेर कतिले भन्नुहुन्छ क्या तपाईँको भन्छ।
हो, आन्दोलनमा पनि त्यो कुराहरू उठाएको थियो, तपाईँको कतिपय मिटिङहरूमा पनि त्यो कुरा उठाइएको छ।
त्यो हेर्नुहोस्, त्यो के हो भने त्यो कुतर्क हो। त्यो कतिपयले नबुझेर भन्नुभएको हो भने त्यसलाई बुझ्न जरुरी छ भन्न चाहन्छु।
तपाईँहरूले बुझाउन सक्नु भएन नि त, बुझाइदिनु न।
हो होइन, हामीले बुझाउन नसकेको कमजोरीहरू पनि छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी बिना जुन राजनीतिक दलले चाहिँ आफ्नो सिद्धान्तमा, आफ्नो दर्शनमै संवैधानिक राज संस्थासहितको प्रजातन्त्र र बहुदलीय चाहिँ तपाईँको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र भनेको छ, त्यो विचार बोक्ने पार्टी नै कमजोर हुँदाखेरिमा त्यो पार्टीले बोकेको एजेन्डा स्थापित हुन्छ भन्नु कुरै गलत हो एउटा कुरा चाहिँ। अर्को कुरालाई भइगयो अरे, भवितव्य परेर त्यो आन्दोलन स्थापितै भइदियो भने पनि त्यो संस्थाप्रति, त्यो विचारप्रति र आफूले चाहिँ चाहेको राज्य संरचनाको संरक्षण गर्नका निम्ति पनि त त्यो पार्टी बलियो हुनु पर्यो नि। बेलायतमा चाहिँ तपाईँको राज संस्था आजसम्म किन जीवित छ थाहा छ? राज संस्थाको मुद्दा बोक्ने त्यहाँको कन्जर्भेटिभ पार्टी बलियो छ त्यहाँ। अस्ति 15 वर्षसम्म लगातार शासन गर्यो त्यो पार्टीले। किनभने यदि त्यो विचार बोक्ने पार्टी चाहिँ कमजोर हुने हो भने त्यो बलियो हुँदैन। यदि
जस्तै बेलायतको, तपाईँले बेलायतको उदाहरण दिनुभयो, नेपालमा राज संस्थाको यो एजेन्डा बोक्ने पार्टी भनेको राप्रपा होइन, राप्रपा पार्टी बलियो चाहिँ किन हुन सकेन?
हो, त्यही म भनिराखेको छु। यो पार्टीमा म हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा स्पष्ट भनिदिन्छु, हामी जस्ता अहिले कैयौँ युवाहरू यो विचार मन पराएर राप्रपामा एकताबद्ध भएका छौँ। म आफै पनि विवेकशील साझा पार्टीबाट राप्रपामा एकताबद्ध भएको एउटा राप्रपाको कार्यकर्ता हो। हामी किन हामी यहाँ भएको भने यो पार्टी चाहिँ खतरा पार्टी छ, राम्रो पार्टी छ, जहाँ गए पनि जितिन्छ चुनाव, ए यो पार्टीको सङ्गठन राम्रो छ भने हामी यो पार्टीमा गएको होइन। हामी किन गएको हो भने यदि यो देश होइन होइन नि, हामी स्वार्थ हामीलाई चाहिएको भए त हामी अरू पार्टीमा जान्थ्यौँ नि, काङ्ग्रेस एमालेमा जान्थ्यौँ होइन, अर्को चाहिँ तपाईँको चाहिँ आएको फरक चाहिँ स्वतन्त्र पार्टीहरूमा जान्थ्यौँ होला, हामी जान्थ्यौँ नि त।
भनेपछि तपाईँ स्वार्थ परिपूर्तिको लागि पार्टीमा आउनुभएको चाहिँ होइन।
हामीलाई त यदि हामीलाई सत्ता शक्ति स्वार्थ भयो भए
अरू पार्टीमा गयो भने स्वार्थ पुरा गर्न मिल्छ।
मिल्छ, पैसा कमाउन मिल्छ, अरू पार्टीमा गयो भने चाहिँ तपाईँको छिटो चाहिँ पद पाइन्छ भन्ने हुन्थ्यो होला नि त। हामी गएनौँ। किन गएनौँ भने हामी चाहिँ वैकल्पिक राजनीतिबाट आएका मान्छेहरूले चाहिँ हामी के एउटा निष्कर्ष निकालेर हामी गयौँ भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो खालको सङ्गठनको शक्ति सामर्थ्य भए पनि यो पार्टीले बोकेको विचार, यो पार्टीले बोकेको लक्ष्य र यो पार्टीले चाहिँ अङ्गीकार गरेका नीति सिद्धान्तहरू जुन छन् त्यो सिद्धान्त नै यो देशको मौलिक सिद्धान्त हो। त्यो सिद्धान्तलाई नै हामीले मलजल गऱ्यौँ भने मात्रै हामीले हाम्रो देशको स्थिरता, हाम्रो देशको समृद्धि, सुशासन हामीले सबै प्राप्त गर्न सक्छौँ, नत्र हामी सक्दैनौँ। यो पार्टीको मुद्दाभन्दा, एजेन्डाभन्दा फरक खालको आजको काङ्ग्रेस कम्युनिस्टले बोकेको मुद्दाले यो देशलाई क्षयीकृत गरायो, यो देशलाई आज एकजना पनि मान्छे बस्न नचाहने, नसक्ने देशका रूपमा परिणत गर्यो। त्यस कारणले हामी राप्रपा जान्छौँ भनेर हामीले राप्रपामा आयौँ र राप्रपालाई हामीले के हो भने यो नेताहरूको हैकमबाट होइन, नेताहरूको गोजीबाट होइन, नेताहरूको मनपरी होइन, हामीले भनेको के हो भने यो विचारलाई चाहिँ मानेर आउने हजारौँ लाखौँ कार्यकर्ताहरूको मनोभावना अनुसार विधिसम्मत, प्रक्रियासम्मत यो पार्टी सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यसकारणले आजको दिनमा राप्रपामा जुन खालका गतिविधिहरू देखिएका छन्, यो गतिविधिहरू भनेको के हो भने राप्रपा पार्टीको सुरुवाती अवस्थादेखि नै तपाईँले भनेको जस्तै राप्रपालाई आफै मिल्न नसक्ने, कसैले मिलाइदिन पर्ने, आफै छुट्न नसक्ने, अरूले छुटाइदिन पर्ने, भूपी शेरचनको कविता जस्तो उम्रिँदाको दुई पात भएर उम्रियो, दुईवटा पार्टी भएर उम्रियो, एउटै लक्ष्यका निम्ति, एउटै उद्देश्यका निम्ति दुईवटा पार्टी जन्मिन जरुरी थिएन। बेला बेला नेताहरूले अनि अरूलाई त के हो भने गाली गर्छ, बिहानदेखि बेलुकासम्म राप्रपालाई गाली गर्छ, अनि बजारमा आएर अनि मिडियामा आएर म चाहिँ सबभन्दा ठुलो राजसंस्थावादी भन्छ। त्यस्तो कुरा हुन्छ? त्यो त झुट कुरा भयो नि। त्यस कारणले यो खालको गतिविधि नगरौँ। सबै राजसंस्थावादी जो पक्षमा लागेका विभिन्न शक्ति समूह सङ्गठनमा लागेका मान्छेहरू छन्, अब तपाईँ हामीले राप्रपाको नेतृत्व, मैले फेरि म राप्रपा भएर भने होइन, आज कि तपाईँले राप्रपाभन्दा ठुलो सङ्गठन बनाएर आउन सक्नु पर्यो, तपाईँको नेतृत्वमा हुन्छ, नत्र आजको दिनमा सबैभन्दा ठुलो राजसंस्थावादी शक्ति, राजसंस्थावादी वैधानिक शक्ति, राजसंस्थावादी वैधानिक सङ्गठन, संसदीय शक्ति भनेको राप्रपा हो। र राप्रपाको छातामुनि जब राजसंस्थावादी शक्ति समूहहरू आउँछन् त्यो दिनदेखिबाट सुरु भएको आन्दोलन सफल हुन्छ, नत्र राप्रपाका कार्यकर्ताको चित्त दुखाएर गरेको आन्दोलन राजसंस्थावादी आन्दोलन सफल हुँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।